नमस्कार, म कृष्ण विश्वकर्मा, घर चितवन, हाल म युएईमा छु। स्याङ्जा साहित्य सङ्गमले मलाई लाइभमा जुन किसिमको एउटा सम्मान दिएर लाइभ प्रस्तुत हुने एउटा अवसर दिनुभयो, त्यसको लागि म स्याङ्जा साहित्य सङ्गमप्रति हृदयतः आभार व्यक्त गर्न चाहन्छु। पूर्व निर्धारित समय नेपाली समयअनुसार 7 बजे, साँझको 7 बजे र युएईको समयअनुसार म यहाँ 5 बजेर 15 मिनटपछि यहाँ लाइभमा प्रस्तुत भएको छु। आशा छ यहाँहरूले भरपुर साथ दिनुहुनेछ। यो बसाइमा म मेरा केही कविताहरू र केही गजलहरू प्रस्तुत गर्ने कोसिस गर्नेछु। यहाँहरूले सुन्दै हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। अब समयलाई ख्याल गर्दै र यो एक घन्टाको बसाइलाई मनोरञ्जनात्मक र साहित्यिक बनाउनको लागि म भरपुर कोसिस गर्नेछु। आशा छ यहाँहरूले साथ दिनुहुनेछ। अब ढिलो नगरी म मेरो कविता वाचन गर्नतर्फ लाग्छु। म यहाँहरूलाई पहिलो कविताको रूपमा भ्यागुताको गीत भन्ने कविताको शीर्षक रहेको कविता प्रस्तुत गर्न चाहन्छु। कविताको शीर्षक भ्यागुताको गीत। कुनै गुमनाम कुवाको भूमिगत टोड्कोमा ट्वार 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 एउटा विभीषित भ्यागुता विदीर्ण विरह ओकलिरहन्छ। यस्तो लाग्छ द्रव्यभूत कुवा यसैको आँसु हो। जसरी मन्दिरमा घण्टाले स्तुत्य निनाद घन्काउँछ, जसरी पूजा कोठामा शङ्खले आस्थाको शङ्खनाद फैलाउँछ, जसरी डाक्टर ड्रेले दर्शक तताउँछन् हिपहप, र्याप र बिट्सहरूमा, हो त्यसरी नै आकण्ठ उन्मुक्त गाउनै सक्दैनन् आफ्नै गीत निरीह भ्यागुताहरू। ट्वार ट्वार नै शहादतका कारक संहारकर्ता बनेका छन्। ट्वार ट्वार नै शहादतको कारक संहारकर्ता स्वयं हुन्छन् नृशंस सर्पले गस्तीमा पठाइरहने जासुसी जिब्राहरू। श्याम श्वेत वस्त्र धारण गरी स्थिर रहने भद्र बकुल्लाका धारिला ठुँडहरू। सुन ए महामहिम हो सुन, सुन ए महामहिम हो सुन, खती अतिकै उद्गम बिन्दु हो। चेका स्वरलहरी स्मरण गर्दै भ्यागुताका ट्वार ट्वारले कतै भरभराउँदो आगोको गति लियो भने, कतै अरिङ्गालको भुनभुन सिक्यो भने, कतै सुनामीको उग्र आकार लियो भने, तिम्रा अदूर दृष्टिले स्थापित भीमकाय कान्लाहरू नाग्नेछन्, निमेषमै खण्डहर हुनेछन्। बुझ्नुहोस् ए हजुर बुझ्नुहोस्, गीतहरू सधैँ प्रेमिल हुँदैनन्, विरहका मात्रै पनि हुँदैनन्। जसरी मुखारबिन्दमा झुन्डिरह्यो गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, जसरी दासत्व ललकारेर ब्रह्माण्डमा गुन्जिरह्यो Buffalo Soldier in the heart of America, हो त्यसरी नै नवयुगका नवझलकमानहरू, नवयुगका नवबब मार्लीहरू सारङ्गी र गिटारका फ्युजनमा गाउन सक्छन् पुनः भ्यागुताको ट्वार ट्वारमा युगान्त गीत। मैले पहिलो कविता वाचन गरेर सकेँ। मैले यहाँ उपस्थित खासै कोही देखिरहेको छैन। आशा छ रूप र शैली विश्वकर्मा अमाद आउनुभयो। नमन गुरु सुन्दैछु भन्नुभएको छ। धेरै खुसी लाग्यो रूपजी तपाईँ आउनु भएर।
यसरी बिस्तारै बिस्तारै कविता सुन्नको लागि मेरा सहृदय मित्रहरू जोडिँदै जानुहुनेछ भन्ने मैले आशा लिएको छु। म फेरि अर्को एउटा कविता वाचन गर्नतर्फ लागेँ। मेरो अर्को कविताको शीर्षक छ बाटो मुनिका फुलहरू। अन्धकारको साम्राज्य बढेर पो हो कि अँध्यारो ओढारहरू, बाटो मुनिका बगानहरू, गल्ली खोल्सा कन्दराहरू र समग्र जङ्गलहरूमै भेटिँदैनन् अचेल दीप्त जुनकिरीहरू। परभक्षी बिरुवाको जालमा पो परे कि कतै आफै कैद त भएनन् आरक्षणहरूमा। हे तमाम बुट्यानहरू हो, हे तमाम बुट्यानहरू हो, सदियौंदेखि तिमीहरूलाई बनमाराको आरोप छ। खोसेर तिम्रै भागको नाइट्रोजन हेर त हलक्क अग्लिएका साल सिसौ पलास अनि सिमलहरू आकाशै छोए झैँ गर्छन्। पलासका सुसाईहरूमा महसुस गर्न सक्छौ तिमी अझै दम्बको हुङ्कार। यहाँ जोडिने क्रम जारी भएको छ। मन्दिरा मिस नमस्कार सर, सुन्दैछु हजुरलाई भन्नुभएको छ। नमस्कार मिस, धेरै खुसी लाग्यो। समीर सायर सर आउनुभएको रहेछ, गजब गजब भन्नुभएको छ, धन्यवाद। म फेरि पुनः कवितालाई निरन्तरता दिन चाहन्छु। बाटो मुनिका एक बगान फुलहरू कठै बाटोमाथि उक्लिनै नसक्ने गरी अझै छायामा परे, मर्कामा परे। गुलाबहरूका आतंकले, बिगबिगी र महिमाले अनि उनीहरूकै पुरातन साम्राज्यले। तर वासनादार गुलाबहरू अनि यिनैका महिमा पनि त ओइली जानेछ एक दिन निश्चित। बेखबर छन् क्षणिक महिमाले, बेखबर छन् क्षणिक महिमाले उता हिलैमा फुल्ने नीलकमलहरू, मौसमी सयपत्री र मखमलीहरू। वर्ष दिनमा त जयजयकार भएकै छ अरे, वर्षौंदेखि नियाल्दै फेदीका दुर्दशा, वर्षौंदेखि नियाल्दै फेदीका दुर्दशा हाँसेकै छन् नेपथ्यमा अट्टहास शिखरमा बस्ने लाली गुराँसहरू। छन् अझै उस्तै पीडाबोधमा, छन् अझै उस्तै पीडाबोधमा कैयौं तिम्रै प्रजातिहरू उता, कतै बारका सिउँडी भएर, कतै बाटो मुनिका फुल भएर, कतै घोलका पटेरा नफुल्ने उन्यु भएर, कतै गन्धे झार त कतै धतुरो भएर। ए लज्जावती झारहरू हो, ए लज्जावती झारहरू हो, अब छोडिदेऊ खुम्चिन, फुकाउ बरु गर्वले छाती। ए लज्जावती झारहरू हो, छोडिदेऊ खुम्चिन, बरु फुकाउ गर्वले छाती। आदर अनि सत्कारले, आदर अनि सत्कारले जदौ गर्ने तिम्रा संस्कारहरू अवमूल्यन भए, सधैँ हेयपूर्ण भए। आउन या नआउन अब जुनकिरीहरू, आउन या नआउन अब जुनकिरीहरू, पहिल्याउँदैछन् मुक्तिको बाटो, बाटो मुनिबाटै बाटो मुनिका फुलहरू। हे तमाम यायावरहरू हो, हे तमाम यायावरहरू हो, हे कामुक भमराहरू हो, होसियार हौ गर्दै गर उल्टो गन्ती, किनकि बाटो मुनिका फुलहरू आफ्नै परागसेचनबाट पुनः जन्माउँदैछन् चे गुएभाराहरू, मण्डेलाहरू। विभेदको भयावह बारीमा टुसाएर, विभेदको भयावह बारीमा टुसाएर हुर्किँदैछन् बनमाराका झ्याङहरूमा उता I have a dream भन्दै मार्टिन किङ लुथर जस्ता बिरुवाहरू। धन्यवाद। मैले दोस्रो कविता पनि यहाँ सक्याएँ। जोडिने क्रम निरन्तर जारी रहेछ। मन अब्बल आर्टिस्ट मन रसाइली सर आउनुभएछ, धेरै खुसी लाग्यो सर। यहाँको कलाको म धेरै धेरै फ्यान हुँ, धेरै राम्रो उहाँले आर्टहरू गर्नुहुन्छ। हाम्रा आदरणीय अग्रज ठक गुरुङ सर पनि आउनुभएछ, वाह वाह भन्नुभएको छ, धेरै खुसी लाग्यो सर। म अब यहाँहरूको उपस्थितिलाई मध्यनजर गर्दै फेरि अर्को कविता सुन्नतर्फ लागेँ, सुनाउनतर्फ लागेँ। मेरो कविताको शीर्षक छ तेस्रो कविता, ईश्वर मर्यो। यो कविता मैले भूकम्प गइसके पश्चात तमाम आत्माहरूको विलाप, चित्कार, रोदन सुनेपछि लेखेको कविता हो। आशा छ मन पराउनुहुनेछ। अबको बसाइमा हजुरहरूलाई अर्को कविता सुनाउन चाहन्छु। टपन जीएम सर आउनुभएको छ, कमल के थापा भाइ आउनुभएको छ। टपन सर नमस्कार, कमल के थापा भाइ नमस्कार। म अब अर्को कविता सुनाउने कोसिसमा लागेँ। यहाँहरूले मेरो यस लाइभलाई सेयर गरिदिनु भयो भने धेरैभन्दा धेरै प्रिय पाठकहरूसम्म पुग्छ भन्ने मैले आशा लिएको छु, आशा छ। मैले टपन जीएम सरलाई विशेष आग्रह गरेँ यो सेयर गरिदिनु हुन, मेरो नाममा ट्याग गरेर सेयर गरिदिनु होला। कतिपय साथीहरू यो लिङ्कमा आबद्ध नहुनु भएको हुनाले हेर्न उहाँहरूलाई कठिन हुने अवस्था जस्तो मैले महसुस गरेँ। टपन जीएम सर, यसलाई मेरो नाममा ट्याग गरेर सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब म अर्को तेस्रो कविता सुनाउने जमर्कोमा छु। ईश्वर मर्यो। उसले इतिहासमा पढेको हुँ भन्थ्यो इग्लु र स्किमो, कल्पक्षयपछि भोग्दैछ स्वयं ऊ त्रिपालमा जीर्ण झुपडीमा, उस्तै शासना, उस्तै नियति, उस्तै दुर्दशा। हेराउँदा हात भनेका थिए रे ज्योतिषी बाले, जितेको छस् राहु केतु ग्रह दशा, बन्ने छस् त ठुलो मान्छे। देखेर आस्था र भक्ति भनेका थिए रे पुजारी बाले, हुनेछ सधैँ तेरो घरमा ईश्वरको बास। तर आज टुटेर आस्था र भक्तिको धरोहर, ऊ दङ्ग छ, अवाक छ, छन् निशब्द ज्योतिषी बा, पुजारी बा। उता ठान्छन् गलाका काउसो बागडोरका महामहिमहरू, यता ऊ दर्दभित्र बाँकी नापेर इन्च इन्च आयु खोज्दैछ सोक्रेट्सले हेमलक पिउनुको रहस्य। उठाउन कन्त बिचोकको मुचुल्का आउँछन् रे जान्छन् रे कलमधारी कलमवीरहरू, अडियो भिडियो बोक्ने यन्त्रधारीहरू, चिल्ला गाडीका मालिक सुटबुटधारीहरू, रोग भोग शोकका कुरूप अनुहारसँगै दिनहुँ ओहिरिरहने नाना थरी समाचारहरू, पत्र पत्रिकाहरू पढ्दा पढ्दै हेर्दा हेर्दै थाकेर भन्दै थियो, यहाँ त दर्द र दुर्दशाको पनि व्यापार हुँदो रहेछ। ऊ पटक्कै बुझ्दैन अनेकन भिडहरू किन आगो बाल्छन् सडकमा, किन टायर जलाउँछन् सडकमा। बिन्ती बिसाउँछ ऊ, ए भिडहरू हो लौ न दया गर, ए भिडहरू हो लौ न दया गर, हिउँले निथ्रुक्क मेरो झुपडीमा बालिदेऊ आगो जलाइदेऊ टायर, ताकि रापले म अलिकति दर्द सेक्न सकौँ। ऊ लर्खराउँदै थियो, बरबराउँदै थियो, यहाँ लगाउँछ सिरठोले अनिश्चित कर्फ्यू, यहाँ बजाउँछ मृत्युले अप्रिय साइरन, स्वयं त्राहिमान छन् झुपडीहरू त्रिपालहरू। ऊ बरबराउँछ प्रहर प्रहर एक तमास, ऊ बरबराउँछ प्रहर प्रहर एक तमास, अर्धचेत तन्द्रामा बन्छ स्वयं वकिल। उभ्याएर आफैलाई कठघरामा बनाउँछ मनमस्तिष्कलाई वादी, बनाउँछ परिवेशलाई प्रतिवादी। मुटु कपाउने स्याठको मुटु कपाउने स्याठको कर्फ्यू सकिनु एक प्रहर पूर्व उभ्याउँछ नित्स्यलाई कठघरामा। एकपटक एकपटक पढ्छ नित्स्यको मगज र बनेर एकल इजलासको न्यायाधीश सुनाउँछ पुनः फैसला, ईश्वर मर्यो। मैले तेस्रो कविता पनि सकेँ। यहाँ जोडिने क्रम जारी भइरहेको छ। राम सरल अत्यन्तै अब्बल गजलहरू कोर्नुहुने, अब्बल छन्दोबद्ध कविताहरू कोर्नुहुने आदरणीय राम कर्णेल अधीश सर आउनुभएको छ। धेरै खुसी लाग्यो सर, नमस्कार। त्यस्तै गरी गौतम मनिष सर आउनु भएको छ। हाम्रा अर्का प्रिय सर पुरुषोत्तम गैरी सर आउनु भएको छ। ईश्वर अधिकारी सर आउनु भएको छ। म पनि छु है भन्नुभएको छ। यहाँहरूले साथ दिइरहनुहुनेछ भन्ने मैले आशा गरेको छु। दिलु थापा मगर म्याडम आउनुभएको रहेछ। नमस्कार म्याडम, म पनि आएँ है भन्नुभएको छ। यहाँहरूलाई पनि धेरै धेरै स्वागत छ यो मेरो बसाइमा। वाह दादा भन्नुभएको छ हाम्रा ईश्वर भाइले। अब भने म एउटा यहाँहरूलाई तिनवटा कविता मैले वाचन गरेँ। अब म यहाँहरूलाई एउटा गजल सुनाएर यहाँहरूलाई मनोरञ्जन दिने कोसिस गर्नेछु। प्रज्वल अधिकारी, प्रखर कवि प्रज्वल अधिकारी पनि आउनुभएको छ। उहाँ भर्खरै यहाँ रोल्पामा भएको राष्ट्रिय कवितामा प्रथम हुनुभएको कवि हुनुहुन्छ। उहाँ पनि आउनुभएको रहेछ, धेरै खुसी लाग्यो। हेमराज गैरे, मन्दिरा मिस, यहाँहरू सबैलाई म अबको बसाइमा एउटा गजल सुनाउने कोसिस गर्छु तरन्नुममा। गजल मैले यो गजललाई मुजारे मुसम्मन अखरबमा लेखेको छु। शिशिर दुर्बस्तीको ललदा भन्नुभएको छ, उहाँ पनि आउनुभयो। मदन अर्याल एससी भन्नुभएको छ। ल मैले अब चाहिँ गजल प्रस्तुत गरेँ। अन्तिम पल कसैले, अन्तिम पल कसैले, अन्तिम पल कसैले ढोका पुनः समायो, ढोकासँगै अहंकार बाधक बनेर आयो, ढोकासँगै अहंकार बाधक बनेर आयो। दोस्रो शेरमा छु म। खोप्दै स्वयं छिनोले, खोप्दै स्वयं छिनोले, खोप्दै स्वयं छिनोले ढुङ्गा बनेछ मूर्ति, मै खोपिँदा छिनोमा बैरी फगत डरायो, ढोकासँगै अहंकार बाधक बनेर आयो। दौडेन सोच कहिले, दौडेन सोच कहिले, दौडेन सोच कहिले, गतिशील ज्वार साथै जड बन्छ सोच आफै, सोचाइले पढायो, ढोकासँगै अहंकार बाधक बनेर आयो। चौथो शेरमा छु म। अग्ला धुरीहरूले, अग्ला धुरीहरूले, अग्ला धुरीहरूले केही बाँसबाट सिक्नु, अग्ला धुरीहरूले केही बाँसबाट सिक्नु, के के कुरा गुमायो कस्तो उचाइ पायो, ढोकासँगै अहंकार बाधक बनेर आयो। अन्तिम शेर मक्तामा छु म अहिले। ठाने हिलो रमाइलो, ठाने हिलो रमाइलो, ठाने हिलो रमाइलो, छी भनेर हेपे, उम्रे कमल हिलैमा फकेरेर मगमगायो, ढोकासँगै अहंकार बाधक बनेर आयो। धन्यवाद। यहाँ जोडिने क्रम धेरै आउनुभएको छ। मनोज विश्वकर्मा सर धेरै प्रखर कवि, मेरो प्रिय कवि हुनुहुन्छ, उहाँ पनि आउनुभएछ, भर्खर आइपुगे भन्नुभएको छ। हार्दिक आभार सर। रामचन्द्र सर पनि आउनुभएको छ, नमन सर भन्नुभएको छ, नमस्कार सर। अत्यन्तै अब्बल कवि, मलाई मनपर्ने कवि राज आशातीत सर पनि आउनुभएको रहेछ, मजा आउँदैछ सर भन्नुभएको छ, धन्यवाद सर। गौतम मनिष मेरा प्रिय भाइ, धेरै अब्बल कविता के अरे गजल लेख्नुहुन्छ गौतम मनिष भाइ, उहाँ पनि आउनुभएको छ, सही दाई भन्नुभएको छ। बेहोसी कृष्ण भाइ आहा भन्नुभएको छ, उहाँ धेरै राम्रो गजलहरू लेख्नुहुन्छ। त्यस्तै गरी टिपी खनाल सर आउनुभएको छ, हाम्रा अत्यन्तै प्रिय गजलकार टिभी सागर सर आउनुभएको छ, उहाँ धेरै राम्रा गजल लेख्नुहुन्छ, उहाँलाई पछ्याउने कोसिस गर्छु म गजल लेखनमा। टपन सर मेरा प्रिय कवि वाह भन्नुभएको छ। शरद पोखरेल भाइ आउनुभएको छ, सुन्दैछु दाई भन्नुभएको छ। त्यस्तै गरी हरि काफले राम्रो छ है भन्नुभएको छ, धन्यवाद। र यसै क्रममा अब म यहाँहरूलाई अर्को कविता सुनाउने कोसिस गर्छु। मेरो अर्को कविताको शीर्षक छ गाउँ र रूढी हावाको विरासत। मलाई एउटै कारणले सहर मनपर्छ, भर्खरै एक जोडी चखेवा चखेवी गाउँबाट लखेटिएको छ, बाहिरी परतमै सही सहरले शरण दिएको छ। दूरदराजका झुपडीहरूमा रूढी हावाको विरासत यसरी बहिदियो, यसरी फैलिदियो, चेतनाको दियो झ्याप्प निभेको छ। अहंकारले बस्तीकै संघारमा निषेधका तीखा काँडा उमारेको छ। मलाई एउटै कारणले सहर मनपर्छ, मलाई एउटै कारणले सहर मनपर्छ, क्षणमै उज्यालोलाई बन्दी बनाएर अन्धकार जन्माउने गोधोली साँझको विरुद्ध यहाँ गल्ली गल्लीमा बालेर चेतनाको प्रदीप्त मसाल खडा भएको छ ल्याम्पपोस्ट। थाहा छैन, थाहा छैन अभिशप्त चखेवा चखेवी फर्किन फर्किनन् आफ्नै वासस्थान। सायद बस्तीमा निषेधका तीखा काँडाहरू उमारिरहेका सङ्घारहरूले फुलेर मगमगाएको देख्नै चाहेनन् अन्तर्घुलनका सुन्दर फुलहरू। तर भर्खरै अहोरात्र अँध्यारोसँग युद्धरत एउटा अविराम जुनकिरी ललकार्दै रूढी हावाको विरासत सुदूर पूर्वमा जन्मिने शिशुघामको यात्रा बैंस र आयु नापिरहेछ। धन्यवाद। यहाँ जोडिने क्रम जारी रहेछ। हेमराज गैरे सर आउनुभएको छ, राम्रो लाग्यो भन्नुभएको छ, धन्यवाद सर। त्यस्तै हाम्रा वाह कृष्ण सर मन्त्रमुग्ध पार्यो भन्नुभएको छ हाम्रा अग्रज टक सरले। टपर दुई गीतहरू पनि सुनौ है सर भन्नुभएको छ, म कोसिस गर्छु सर सम्भव भएसम्म। साथसाथै म यहाँ एउटा सानो सूचना पनि भन्न चाहन्छु। कवि भएको नाताले स्याङ्जा साहित्य सङ्गमले खुल्ला नेपाली कविता लेखन प्रतियोगिता 2075 आयोजना गरिरहेको छ। कविता पठाउने अन्तिम मिति असार 10 सम्म रहेको छ। त्यसैले कविजनहरूले भरमार कविताहरू पठाएर स्याङ्जा साहित्यको सङ्गमको यो प्रतियोगितालाई सफल पार्नुहुनेछ भन्ने आशा छ। म पनि एउटा सानोतिनो कविता कोरेर पठाउने बाचा यसै लाइभ मार्फत पनि मुखरित गर्न चाहन्छु। त्यस्तै म अब अर्को एउटा गजल सुनाउँछु। यहाँ गजल पनि गाउनु पर्यो, तरन्नुमै छ यो गजल पनि। अर्को गजल, यसलाई मैले मुजारे मुसम्मन अखरबमा लेखेको छु, तरन्नुममा गाउने कोसिस गर्छु। सुन्नुहोस् है त, स्वीकार्नुहोस् है त, मुजारे मुसम्मन अखरबको यो गजल। खेसरा बनेर सानी, खेसरा बनेर सानी, खेसरा बनेर सानी, आइन् सदा सदा झैँ लेख्नै कहाँ सकेर जीवन उला उला झैँ, लेख्नै कहाँ सकेर जीवन उला उला झैँ। तारिफ गरेर तिम्रै, तारिफ गरेर तिम्रै, तारिफ गरेर तिम्रै सुन्दर गजल म लेखौँ, प्रतिबिम्ब भर्न थाले बन्छन् कथा कथा झैँ, लेख्नै कहाँ सकेर जीवन उला उला झैँ। तिर्खा नमेटिएरै प्यासी रहे म प्यासी, के मात डल्छ तनमा खाली घडा घडा झैँ, लेख्नै कहाँ सकेर जीवन उला उला झैँ। पीडा अभाव धेरै, पीडा अभाव धेरै, पीडा अभाव धेरै, बाधाहरू कयौँ थिए, सानै कुटी सिँगार्यौ उर्वर धरा धरा झैँ, लेख्नै कहाँ सकेर जीवन उला उला झैँ। अन्तिम शेर मक्तामा छु म। थाकेर लर्खराए, थाकेर लर्खराए, थाकेर लर्खराए, थाम्छिन् समय हात, यो कृष्ण मख राधा पाई सखा सखा झैँ, लेख्नै कहाँ सकेर जीवन उला उला झैँ। धन्यवाद। मैले अर्को तरन्नुम गजल पनि सकेँ। यहाँ त्रुपकजी आउनु भएको छ, धन्यवाद, वाह भन्नुभएको छ। त्यस्तै गौतम मनिष भाइ डुब्नुभयो भनेर चाहिँ भन्नुभएको छ, धन्यवाद भाइ। अमन मेरा प्रिय सर, प्रियमन अमन सर आउनु भएको छ, हेरिरहनु भएको रहेछ, धेरै धेरै धन्यवाद। कमल बाछिटे भाइ अत्यन्तै सुन्दर सुन्दर मुक्तक गजलहरू लेख्ने, अत्यन्तै वाचन कलामा एकदम कोकिल आवाज भएको हाम्रा भाइ कमल भाइ आउनु भएको छ, हेरिरहनु भएको रहेछ, धन्यवाद भाइ। त्यस्तै नकुल पौडेल सर आउनुभएको रहेछ, वाह भन्नुभएको छ, धन्यवाद। किसान रेग्मी सर आउनुभएको रहेछ, राम्रो भन्नुभएको छ, धन्यवाद सर, यहाँहरूको आशीर्वाद लागोस् मलाई। त्यस्तै गरी मनोज सर आउनु भएको छ, प्रिय कवि, वाह सुन्दर गजल वाचन भन्नुभएको छ। बेहोसी भाइ आहा दाजु भन्नुभएको छ। फेरि म अब अर्को एउटा कविता यहाँहरूलाई सुनाउन चाहन्छु। अर्को मेरो कविताको शीर्षक छ भोकको लय। कवि नेत्र विक्रम हुनुहुन्छ के अरे सायद, उहाँले भोकको क्षेत्रफल लेख्नु भएको थियो भने मैले यहाँ चाहिँ आज भोकको लय सुनाउने कोसिस गर्छु। अबको बसाइमा अर्को कविता, पाँचौँ कविता भोकको लय। कहिलेकाहीँ म सोची सोध्छु सोची बस्छु, भोकहरू खोज्दै खोज्दै जिब्रो प्रिय आस्वाद्य लय पुगे कि पुगेनन् होला बिथोभियनको पियानोसम्म। बिथोभियन स्वयंले भरे कि भरेनन् होला सङ्गीत भोकको लयमा। तर यतै कतै मेरै भूगोलको सारङ्गीले भोको पेट प्रदर्शनीमा राखेर भोककै लयमा रेड्दा रेड्दै पानी आन्द्रो देखाइरहेछ आँखै अगाडि अल्सरग्रस्त वृद्धावस्था।
चिसो चुलो भोकको श्मशान रोधी घर, फुर्सदिला डाडु पन्यौ जीवन्त कलाकारहरू, एक तमास बजिरहने रित्ता रित्ता डेक्ची कराही चिम्टा ढुङ्ग्रो वादन मण्डलीका खप्पिस खप्पिस उस्तादहरू। आउनुहोस् दर्शक वृन्द, आउनुहोस् चिसो चुलोको रोधी घरमा मञ्चित भोकको एकल साँझ श्रवण गरेर जानुहोस्। यो साँझ चर्दै गरेका मृगलाई नङ्ग्र्याएर सिंह बाघले हुङ्कारने भोकको गर्जन जस्तो हुँदै होइन। समुद्र भेट्ने आशले दौडिरहेका खहरेहरू झरनाहरूलाई खर्लप्पै निलेर अझै भोकाइरहने डेभिड फलको भोक जस्तो पनि होइन। आउनुहोस् दर्शकवृन्द, आउनुहोस्, विराजमान हुनुहोस् दर्शक दीर्घामा। स्वयं रित्ता रित्ता डेक्ची कराहीले बजाउने छन् तबला, मादल बजाउने छन् पार्श्व सङ्गीत भर्न। स्वयं ढुङ्ग्रो र चिम्टा बन्नेछन् बाँसुरी, मुर्चुङ्गा बन्नेछन् र घन्काउनेछन् रङ्गीन साँझका अतृप्त निनादहरू। आउनुहोस् दर्शकवृन्द, आउनुहोस्, विराजमान हुनुहोस् दर्शक दीर्घामा। बजाउने स्वयं रित्ता रित्ता डेक्ची कराहीले बजाउने छन् तबला, मादल बजाउने छन् पार्श्व सङ्गीत भर्न। स्वयं ढुङ्ग्रो र चिम्टा बन्ने छन् बाँसुरी, मुर्चुङ्गा बन्ने छन् र घन्काउने छन् रङ्गीन साँझका अतृप्त निनादहरू। रियाजले खारिएका फुर्सदिला स्वयं डाडु पन्युले सुर ताल पक्डेर उभाउने छन् भोक, भोकको गहिराईबाट र पस्किने छन् महफिलभरि भोकको लय। कर्कश लागे माफ गर्नुहोला, कर्कश लागे माफ गर्नुहोला, भोकलाई भोग सम्झेर श्रवण गर्नुहोला भर्स्याई भर्स्याई। धन्यवाद। मैले यो पाँचौं कविता पनि सकेँ। यहाँ जोडिने क्रम जारी भइरहेको छ। दीर्घ सर, दीर्घदीप छेत्री, उहाँ धेरै राम्रो गजल लेख्नुहुन्छ। बेला बेला मलाई इनबक्समा पठाएर वाचन गर्ने अवसर दिनुहुन्छ। धन्यवाद सर। कमल बाछिटे भाइ अनि दिनेश धामी सर, उहाँको विशेष गरी मलाई मुक्तकहरू धेरै राम्रा लाग्छन्। धन्यवाद सर जोडिनु भएकोमा। भोकलाई व्यक्त एक शक्तिशाली कविताको शक्तिशाली वाचन भन्नुभएको छ मनोज सरले। जनक भाइ मेरा प्रिय कवि, प्रिय कविता, प्रिय कवि भाइ आउनु भएको छ। जनक कार्की, कविता र वाचन दुवै दमदार लाग्दैछ दाजु भन्नुभएको छ। सानो मगर आउनुभएको छ, नमस्कार उहाँलाई पनि। दिपेन्द्र पुन सर आउनु भएको छ, वाचनमा दम छ सर, मन पर्यो भन्नुभएको छ। म अब एउटा कविता फेरि वाचन गरेर यहाँहरूलाई म तरन्नुम शैलीको एउटा गजल पस्किनेछु। अर्को मेरो कविता छ घुनको साम्राज्य। कविताको शीर्षक घुनको साम्राज्य। मौसम अनुकूल होस् या प्रतिकूल, दाइँ गर्नेहरू गरिरहेछन् दाइँ निर्वाध। सिकाइरहेछन् भुराभुरीलाई उफ्रिने संस्कार। भुराभुरी भुराभुरी नहुन्, रमाइलो मान्छन्, उफ्रिरहन्छन्। अभिशप्त ललाटका नाङ्लो र चाल्नोमा प्राय म भोक खोज्दै भोकहरूका विरुद्ध निफन्छु, चाल्छु, केलाउँछु। पश्चगामी खलाका एक दुई मोरी विगत, अग्रगामी खलाका एक दुई मोरी वर्तमान। वर्षौंदेखि निफनिँदै निफनिँदै आएका त प्राण पखेरु उडेका पात पतिङ्गर मात्रै पो रहेछन्। चाल्नुमा थेग्रिँदै थेग्रिँदै आएका त तिनैका पार्थिव गिणहरू मात्रै पो रहेछन्। निफनिनु पर्ने, थेग्रिनु पर्ने, पिसिनु पर्ने चतुर्घुनहरू न निफनिए नाङ्लोमा, न थेग्रिए चाल्नुमा, न पिसिए दाईँमा। तर एक दिन गर्भमा आँधी र प्रलय गर्भधारण गरेर, तर एक दिन गर्भमा आँधी र प्रलय गर्भधारण गरेर समयले जन्माउनेछ अवश्य एक युग, जहाँ चाल्नुले चाल्नै नसकेको, नाङ्लोले निफन्नै नसकेको, दाईँले पिस्नै नसकेको घुनहरू र घुनहरूको रजाई हुनेछ जरैदेखि स्खलित र हुनेछ पत्ता साफ घुनको साम्राज्य। र जहाँ पात पतिङ्गरहरू चुमेका हुनेछन् उन्मुक्तिमा खुल्ला क्षितिज।
धन्यवाद। मैले यो घुनको साम्राज्य कवितालाई पनि पढेर सकेँ। यहाँ तिलक एक्लोपन भन्ने सर आउनु भएको छ, धन्यवाद सर। यहाँले यात्राबाट एक्लो मान्छे कम भएको छ भन्नुभएको छ। अखिल अनुराग सर धेरै राम्रो एकदम विशिष्ट श्रेणीको गजलहरू लेख्नु भएको छ, लेख्नुहुन्छ उहाँ पनि आउनुभएको रहेछ, धन्यवाद सर। हरि अधिकारी सर आउनुभएको छ। यसरी जोडिने क्रम जारी भएको छ। यहाँ धेरै एकदम समय म अब जम्मा मसँग 15 मिनट छ, एकदम 1 घन्टाको समय लिएर मात्र म यो ड्युटीबाट आएको हुँ, म ड्युटीमै छु। ड्युटीबाट 1 घन्टाको समय लिएर म आएको छु। यहाँ चाहिँ यो बसाइमा धेरैभन्दा धेरै कविताहरू गजलहरू सुनाउने छु भन्ने आशा लागेको छ। म अर्को एउटा गजल सुनाउन गइरहेको छु। यो गजललाई मैले राजा अहजमा लेखेको छु। यसलाई पनि म तरन्नुम शैलीमा गाउने कोसिस गर्छु। मेरा अधिकांश कविताहरू अथवा गजलहरू अलि प्रतिपक्षी हुन्छन् अथवा सीमान्तकृतको आवाज हुन्छ, आवाजविहीनहरूको आवाज हुन्छ। यहाँहरूले मेरा सिर्जनाहरूलाई त्यसरी नै माया गरिदिनुहुनेछ भन्ने आशा लिएको छु। अबको बसाइमा अर्को गजल रजज अहजमा लेखिएको यो गजल तरन्नुम शैलीमा प्रस्तुत गर्ने कोसिस गर्छु। पीडा कहाँ लेख्थे हजुर, लेख्थे हजुर, पीडा कहाँ लेख्थे हजुर, पीडित हुनाले हो, माथाभरि फेदी सधैँ अङ्कित हुनाले हो, माथाभरि फेदी सधैँ अङ्कित हुनाले हो। बाली घरे रिते सबै, रिते सबै, बाली घरे रिते सबै, कसले जादौ भन्ला, सत्कारका अर्थै उता लक्षित हुनाले हो, माथाभरि फेदी सधैँ अङ्कित हुनाले हो। काला तलै त्यो भ्यागुतो, त्यो भ्यागुतो, काला तलै त्यो भ्यागुतो, अल्झिरह्यो वर्षौं, चढ्ने सबै लिस्नोहरू वञ्चित हुनाले हो, माथाभरि फेदी सधैँ अङ्कित हुनाले हो। के के थिए ती शास्त्रमा, ती शास्त्रमा, के के थिए ती शास्त्रमा, घट्दै गयो आस्था, ढोकै नजिक आफ्ना कुनै वर्जित हुनाले हो, ढोकै नजिक आफ्ना कुनै वर्जित हुनाले हो। बढ्दै गयो दूरी अझै आफ्नै शाखाभित्र, बढ्दै गयो दूरी अझै आफ्नै शाखाभित्र, बाटो उँभो बाटो उँधो बन्धित हुनाले हो, माथाभरि फेदी सधैँ अङ्कित हुनाले हो। धन्यवाद। यो गजललाई पनि मैले सस्वर वाचन गरेर सकेँ। समय अत्यन्तै थोरै छ। म धेरै धेरै भन्दा धेरै कविताहरू र गजलहरू सुनाउन चाहन्छु। अबको म कविता सुनाउने कोसिसमा छु। अबको बसाइमा अर्को कविता मेरो आर्तनाद र आग्रह, जसलाई धेरै पहिला चर्चित कवि गजलकार मेरा प्रिय अनुज रूप रसाइली विश्वकर्मा अमादले वाचन गरिसक्नु भएको थियो। उहाँको आवाज त धेरै दमदार हुन्छन्, त्यस्तो आवाज त मसँग छैन, तैपनि यो कवितालाई म वाचन गर्ने कोसिस गर्छु। कविताको शीर्षक छ मेरो आर्तनाद र आग्रह। ए कविज्यू, तिमी त रवि नपुग्ने ठाउँमा पनि पुग्छौ रे, हो र? म दिन तयार छु मेरै भूगोलको साबिती बयान, लौ न कृपा गर मेरो आर्तनादहरू छन्दोबद्ध गरी ब्रह्माण्डमा शङ्खघोष गरिदेऊ। कविज्यू, अह, अब म सक्दै सक्दिन लज्जावती झार झैँ खुम्चिन, न त सक्छु अब लाटो कसेरो झैँ वाल्ल पर्न। वर्षौं भो निधाएको कुम्भकर्ण झैँ भासिएर झनै पातालिएको सेती झैँ। हो कविज्यू, तिमी अब अन्टार्कटिका पुग्नै पर्दैन। ल लेख, आजै म भन्छु सविस्तार मेरै भूगोलको वास्तविक दर्पण। हेर त, मेरै छिमेकी मन्दिरमा अमृतपान गरेर गर्छन् पँधेरीमा मेरै अघि विष वमन, बालक बलि चढाउँछन्, सडक सडक ताण्डव नृत्य देखाउँछन् अनि देखाउँछन् धारिला तरवारहरू, तापमान बढाएर तर्साउँछन् फेरि तात्तै नतातेका लोहाहरूलाई। मेरो आग्रह सुन्छौ त कविज्यू? मेरो आग्रह सुन्छौ त कविज्यू? ल सुन, न म हिंस्रक थिएँ न हुन चाहन्छु, झिङ्गा जत्रो मेरो भूगोलका, झिङ्गा जत्रो मेरो भूगोलका वल्ला घरे पल्ला घरे मेरा छिमेकीहरू आउन् मेरो घर, गरून् सद्भावले भजन कीर्तन, हातमा हात मिलाएर काँधमा काँध मिलाएर नाचुन् अनि नचाउन्। उसको आँगनमा म खेल्न पाऊँ, मेरो आँगनमा ऊ गर्वले खेलोस्, नहोस् बीचमा कतै कुनै विभेदका क्रूर पर्खालहरू। ल हेर त कविज्यू, ल हेर त कविज्यू, मलाई कतै काग बनाइयो, कतै चिबी बनाइयो, कतै सारो बनाइयो, लुटिरहे लुटिरहे निरन्तर बकुल्ला चिल गिद्ध भेषधारीहरूले, कतै राजनीतिको नाउँमा, कतै गरिबीको नाउँमा, कतै सर्वहाराको नाउँमा, कतै धर्मको नाउँमा, कतै हेर त कन्तो बिजोग म र मेरो भूगोलको। हो कविज्यू, हो कविज्यू, स्वच्छ छविको मियो छ भने कतै मेरो नजरमा कतै अब त्यो तिमी हौ। फैलाऊ जागरण फुग विकुल, चाहे मेरो आर्तनाद मन्द क्रान्तमा लेख वा लोकछन्दमा, अनि आह्वान गर, अनि आह्वान गर उपन्यासकार, कथाकार, गजलकारहरू र बनाऊ अब मेरो भूगोल कविमय। सिंहासनमा बसी, सिंहासनमा बसी कवि नीति अक्षरश लागू गर अनि निरुत्साहित पार विभेदपूर्ण राजनीति। साँच्चै साँच्चै नत्र कविज्यू, तिम्रा सबै सबै साहित्यिक दर्पणहरू मेरा बस्तीहरूमा मिथ्या हुनेछन्, केवल कोरा कल्पना हुनेछन्। धन्यवाद। मैले यो कविता पनि सकेँ। अब एउटा पुनः अर्को एउटा गजल सुनाएर म एउटा कविता सुनाएर अर्को एउटा गजल सुनाउने छु। यो कविताको शीर्षक छ भन्नुहोस् न पण्डित बा। यहाँ बिम्बित गरिएको पात्र प्रति कसैको एउटा नकारात्मक धारणा भए त्यसको लागि म क्षमा चाहन्छु। यो एउटा समाजमा भएको जडगत सोच भएका मान्छेहरूको प्रतिनिधित्व पात्रको रूपमा मैले यहाँ बिम्बित गरेको छु। कविताको शीर्षक छ भन्नुहोस् न पण्डित बा। भन्नुहोस् न पण्डित बा, हामी किन चुम्बकका दुई ध्रुव झैँ भयौँ? मथिङ्गलको ध्रुवीकरण कहिलेसम्म हो? विकर्षणको विकर्षण कहिलेसम्म हो? हजुरले वीरता पाए झैँ गुरुकुलको सुविधा पाउनुभयो, हुनुभयो संस्कृतमा दीक्षित। म त वीरता नपाएको मान्छे, गुरुकुल ढिम्किनै नपाएको मान्छे हुने नै भए मेरा लागि संस्कृतका भावार्थ काला अक्षर भैँसी बराबर। तर हजुरले कहिल्यै चिर्नु भएन छरपष्ट भ्रमहरू, बरु उल्टै पिलाइरहनुभयो सञ्जीवनी नाना थरी मृत स्मृतिहरूलाई। भन्नुहोस् न पण्डित बा, भन्नुहोस् न पण्डित बा, हजुरले मेरा दरसन्तानले नसुन्ने गरी गायत्री मन्त्र जप्नुको राज के हो? भन्नुहोस् न पण्डित बा, हजुरले मेरो दरसन्तानले नसुन्ने गरी गायत्री मन्त्र जप्नुको राज के हो? मैले थोरै सुने कतै ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं थोरै जाने सिके सिकाए, कतै अनिष्ट हुने त होइन, कतै जिब्रो काटिने, कतै कानमा लाहा कोचिने त होइन, कि महर्षि शम्भुक झैँ रामजीका हातबाट सेर्नु पर्ने हो? भन्नुहोस् न पण्डित बा। म त स्वर्गको लालसामा रमाउने मान्छे, म त नर्कको भयले डराउने मान्छे। चन्द्रदेवलाई नमन गर्छु, सूर्यदेवलाई पानी चढाउँछु। तर हेर्नुहोस् त पण्डित बा, तर हेर्नुहोस् त पण्डित बा, गोल भूगोलको दूर देशबाट एलियन जस्ता म्लेच्छहरू आए, हाम्रै दरसन्तानहरूलाई भड्काए। कहिले चन्द्रलोकमा लाइका पठाउँछन्, कहिले हाम्रै आस्थामाथि टेकेर खिस्याउँछन्। भन्नुहोस् न पण्डित बा, यी म्लेच्छहरू स्वर्ग जान्छन् कि नर्क जान्छन्? अति घृणा गर्नु त, अति घृणा गर्नु त धर्मो धर्म, अति माया गर्नु पो रहेछ। अति घृणा गर्नु त धर्मो धर्म, अति माया गर्नु पो रहेछ। त्यसैले त चोखिने बहानामा सुनपानी छर्किने रीत रहेछ। नढाँटी भन्नुहोस् त पण्डित बा, नढाँटी भन्नुहोस् त पण्डित बा, हिरणमा मेरो पसिनाको स्वाद कस्तो छ? नढाँटी भन्नुहोस् त पण्डित बा, हिरणमा मेरो पसिनाको स्वाद कस्तो छ? हिरणमा मेरो पसिनाको गन्ध आउँछ कि सुगन्ध? धन्यवाद। मैले यो कवितालाई पनि सकेँ। अब म एउटा गजल प्रस्तुत गर्न चाहन्छु। एउटा गजल, यो गजललाई मैले मुक्त जीव बहरमा लेखेको छु। यसलाई पनि म तरन्नुममा गाउने कोसिस गर्नेछु। समय लगभग लगभग सकिसकेको छ। अन्तिम अन्तिम अवस्थामा छु म। आँखाले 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 उही फुलमा बित्थै मन थमायो गयो, मेरै चञ्चले यादले मैलाई लुटायो गयो। धेरै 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 वर्ष पर्खाइ भो, सोची बस्छु हावा बनु, खोजे उड्न हावासँगै हावैले गिजायो गयो। मेरै चञ्चले यादले मैलाई लुटायो गयो। सन्चो नै सन्चो नै सन्चो नै भएनन् यहाँ, खाटो घाउकै पीरले आयो सम्झना भिड झैँ नुनचुक त्यही लगायो गयो। मेरै चञ्चले यादले मैलाई लुटायो गयो। अन्तिम शेरमा छु म। पीडा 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 कृष्णका शेरमा सुन्नेले सुने बुझ्दछन्। पीडा कृष्णका शेरमा सुन्नेले सुने बुझ्दछन्, हेरिनेले त ठाने फगत भन्छन् बरबरायो गयो। मेरै चञ्चले यादले मैलाई लुटायो गयो। धन्यवाद। मैले यो गजललाई पनि सकेँ। यहाँ जोडिने क्रम धेरै हुँदैछ। अरुण सिटौला सर आउनुभएको छ, धन्यवाद सर। विजय मेरा अत्यन्त प्रिय भाइ गिजायो गयो भन्नुभएको छ, धन्यवाद भाइ। अनि त्यस्तै गरी आदरणीय मेरा अग्रज दाजु जीवन काश्यप आउनुभएको छ, धेरै छुट्यो, अन्तिम सुन्न भ्याएँ भव्य लाग्यो भन्नुभएको छ, धेरै धेरै धन्यवाद दाजु। त्यस्तै नगरकोटी मनिषा होला उहाँको नाम, आउनुभएको छ, धेरै धेरै धन्यवाद मिस। युनिभर्सिटीको होटल होइन जुन आउने, यस्तै यस्तै के के भन्नुभएको छ। त्यसपछि म अन्तिम रूपमा अब एउटा कविता सुनाउन चाहन्छु, हिँड्दा हिँड्दै भन्ने कविता। समय सकिसकेको छ, तैपनि कविता सुनाउने कोसिस चाहिँ गरेँ एउटा अन्तिम कविता। कविता हिँड्दा हिँड्दै। जीवनमा धेरै थोकहरू हिँड्दा हिँड्दै छुटी जान्छन्, जस्तो कि हिँड्दा हिँड्दै छुटी जान्छ आमाको अजस्र न्यानो काख, छुटी जान्छ बालापनको कोखाइ कोखाइ, छुटी जान्छ सिकुवाको झुलुङ्गोमा चुनो चुनो। जस्तो कि हिँड्दा हिँड्दै छुटी जान्छ चिई मुसे चिई ताराबाजी लैलै, छुटी जान्छ गट्टा चुङ्गी डन्डीबियो गुच्चाहरू। जस्तो कि हिँड्दा हिँड्दै छुटी जान्छ मूल घर मूल घरको डाँडा भाटा, छुटी जान्छ चिसिँदै चिसिँदै भातृत्व प्रेम। हिँड्दा हिँड्दै कहाँ पुगे होलान् लुकामारीमा लुकेका बालसखाहरू, कहाँ पुगे होलान् भाँडाकुडी खेल्दाका बेहुला बेहुलीहरू, कहाँ छुटी गए होलान् गोठालो मेलापा जाँदाका बिठ्याइ मस्ती सुसेलीहरू। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हिँडाइमा छुटेका धुमिल यादहरूले मलाई झैँ मेरै सखाहरूलाई गर्छ होला कि गर्दैन होला ऐठन। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै कोही बिसौनीमा त कोही दोबाटोमा छुटे, कोही उकालीमा त कोही ओह्रालीमा छुटे। हिँड्दा हिँड्दै ठेस लागेर कतै छुटी जान्छ विश्वास। हिँड्दा हिँड्दै आशै आशमा घर्की जान्छ बैंस उमेर। ओहो ओहो कति दर्दनाक हुँदो रहेछ यो हिँडाइ, ओहो कति दर्दनाक हुँदो रहेछ यो हिँडाइ। हिँड्दा हिँड्दै छुटी जान्छ पाइतालाहरूबाट आफ्नै माटोको सुगन्ध। हिँड्नु हिँड्नु छुटी जानु र मेटिनु हो भने, हिँड्नु छुटी जानु र मेटिनु मात्रै हो भने, ए माझी दाई भो चाहिएन अब मलाई डुङ्गाको जिन्दगी। धन्यवाद। यो कविता पनि मैले वाचन गरिसकेँ। त्यस्तै गरी अब अर्को अन्तिम गजल सुनाएर म यहाँहरूबाट कार्यक्रममा बिट मार्छु। एउटा अन्तिम गजल, यहाँ 1 घन्टा भएर 5 मिनट गएको रहेछ। एउटा अन्तिम गजल सुनाएर मैले यस लाइभलाई प्रति यो लाइभ वाचनलाई बिट मार्नेछु। यो गजललाई मैले मुतकारिबमा लेखेको छु। यसलाई चाहिँ म वाचनै गर्छु। धेरै गजलहरू मैले तरन्नुमा सुनाएँ। जादु हुन् जादु उनका इसाराहरू, जादु हुन् जादु उनका इसाराहरू, चल्न मुस्किल छ मेरा गुजाराहरू। जादु हुन् जादु उनका इसाराहरू, चल्न मुस्किल छ मेरा गुजाराहरू। खै कसरी म आउँ, खै कसरी म आउँ र पाऊँ तिमी, खै कसरी म आउँ र पाऊँ तिमी, खै कसरी आउँ र म पाऊँ तिमी, रोक्न खोज्ने कयौँ छन् तगाराहरू, चल्न मुस्किल छ मेरा गुजाराहरू। प्यास उस्तै छ पीडा छ उस्तै तर, प्यास उस्तै छ पीडा छ उस्तै तर, साँघुले जोड्छ भन्थे किनाराहरू, चल्न मुस्किल छ मेरा गुजाराहरू। आँसु दौडी नयनबाट भेटेन कोही, आँसु दौडी नयनबाट भेटेन कोही, आँसु दौडी नयनबाट भेटेन कोही, लौ न ए वायु लैजा पुकाराहरू, चल्न मुस्किल छ मेरा गुजाराहरू। 1600 गोपिनी भो नआऊ कुनै, 1600 गोपिनी भो नआऊ कुनै, 1600 गोपिनी भो नआऊ कुनै, गर्त हो कृष्ण हुन्नन् सिताराहरू। अन्तिम शेरमा मक्तामा छु म। 1600 गोपिनी गोपिनी भो नआऊ कुनै, 1600 गोपिनी भो नआऊ कुनै, गर्त हो कृष्ण हुन्नन् सिताराहरू, चल्न मुस्किल छ मेरो गुजाराहरू, जादु हुन् जादु उनका इसाराहरू। यति भन्दै म यहाँ यो लाइभलाई टुङ्गाउन चाहन्छु। जानु पूर्व एक घन्टाभन्दा बेसी समय साथ दिएर मलाई यहाँहरूको अमूल्य समय मलाई दिएर साथ दिनुभयो, यसको लागि तमाम तमाम प्रिय मनहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जाँदा जाँदै फेरि पुनः स्याङ्जा साहित्य सङ्गमले आयोजना गरेको खुल्ला नेपाली गजल कविता लेखन प्रतियोगिता 2075मा सम्पूर्ण कविहरूलाई भाग लिन हुन आग्रह गर्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। हस्त, सम्पूर्णमा नमस्कार।